Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको chapter number 3, tax accounting and timing. Okay, tax accounting and timing भनेको के छ यो च्याप्टरमा भनेपछि तपाईँले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनुहुन्छ, त्यो दुईजनाको लागि बनाउनु पर्ने हुन्छ है। भन्नाले एउटा त बिजनेस पर्पजको लागि भयो, कस्टमरहरूलाई देखाउनको लागि या सेयर होल्डरलाई, कस्टमरलाई त किन देखाउने, सेयर होल्डरलाई देखाउनको लागि भयो होइन। र कुनै पनि तपाईँले इन्भेस्टरको लागि देखाउन भयो, त्योहरू फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ र त्यो चाहिँ ग्यापको बेसिसमा बनाउनु पर्ने हुन्छ। ग्याप भनेको जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल र ओभरअल होइन वर्ल्डमा चाहिँ धेरै कन्ट्रीहरूले ग्यापको फर्मुला चाहिँ ग्यापको बेसिसमा चाहिँ बनाउँछ। किनकि अब जस्तै हामीले यहाँको फाइनेन्सियल स्टेटमेन्ट हेर्न पढिरहेको पढ्न सिकिरहेको छौँ भने अब त्यो यदि कमन छैन भने त इन्डियाको तपाईँले फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभयो भने त तपाईँलाई थाहा नै हुँदैन के पढेको के बटेको, नेपालमा के पढायो के पढायो। त्यही भएर फाइनेन्सियल स्टेटमेन्ट सबै कन्ट्रीको सेम रहोस् र कतै कतै आफ्नो आफ्नो कन्ट्री अनुसार थोरै थोरै फरक भयो भने केही पनि रहेन, तर ओभरअल कन्सेप्ट सेम रह्यो। र यहाँ डेप्रिसिएसनको कुन त्यो कुन कहाँ गएर जस्तै प्रफिट एन्ड लस एकाउन्टको एक्सपेन्सेसमा राख्छ भने अरू ठाउँ पनि त्यसै गरी नै राखेको हुन्छ। त्यसैले जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेको ओभरअल एउटै principle, generally accepted accounting principle, अकाउन्टिङको एउटै प्रिन्सिपल ओभरअल वर्ल्डमा चाहिँ फलो गर्ने। किनकि हामीले यहाँ कुनै कुरा सिकिरहेको छौँ भने भोलिको दिनमा युएसमा पनि गयो भने यदि त्यही अनुसारको छ भने हामीलाई पढ्न सजिलो हुन्छ र हामीले बुझ्छौँ पनि। तर ठ्याक्क यदि एउटै प्रिन्सिपलमा बनेको छैन, यहाँ कुनै अर्को ट्रिटमेन्ट भइरहेको छ, अर्को देशमा कुनै अर्को ट्रिटमेन्ट भइरहेको छ भने त हामीलाई थाहा नै हुँदैन होइन, के पढ्यो के पढ्यो भनेर हुन्छ नि त। त्यही भएर यहाँ पढ्नुहोस्, जहाँ पनि काम लाग्छ त्यो बेसिसमा चाहिँ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलले त्यो बेसिसमा काम गर्छ। अब यही जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल त भयो बिजनेसको लागि, तर ट्याक्स पर्पजको लागि चाहिँ छुट्टै तपाईँले अकाउन्टिङ बनाउनु पर्ने हुन्छ होइन। र सपोज इक्जाम्पलको लागि तपाईँले अब सेयर होल्डरहरू इन्भेस्टरहरूको लागि तपाईँले यताउता प्रफिट म्यानुपुलेट गरेर पनि राख्न सक्नुहुन्छ र कोही पनि तपाईँलाई सर्च गर्न नआउला होइन। अडिटरले यसरी यसरी सम्झाउला तर सर्च गर्न नआउला, तपाईँलाई मुद्दा ठोक्न नआउला होइन। तर तपाईँले जब ट्याक्स डिपार्टमेन्टको लागि एकाउन्टिङ प्रिन्सिपल बनाउनुहुन्छ, यो एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउनुहुन्छ भनेपछि ट्याक्स डिपार्टमेन्टले मजाले हेर्छ तपाईँले कतै ट्याक्स छली गर्न त खोज्नु भएको छैन है। र यहाँ दुईटा इस्यु आउँथ्यो। जस्तै इक्जाम्पलको लागि दुईटा इस्यु के आउँथ्यो भनेपछि पहिला पहिला के हुन्थ्यो होइन, इस्यु कहाँ आयो है, यदि कसैले आज बिजनेस गरिरहेको छ होइन, कुनै पनि बिजनेस गरिरहेको छ र यो बिजनेस भनेको मानव कमाई 2079 2079 2079-80 को कमाइ छ है। भन्नाले इन्कम तपाईँले कुनै पनि सामान तपाईँले बेच्नुभयो, सेल गर्नुभयो, कहिले सेल गर्नुभयो त 2079-80 मा सेल गर्नुभयो। ओके, अब यो पैसा चाहिँ तपाईँलाई के एक वर्षपछि दिन सक्छ होइन? त्यसले सप्लायरले के भन्छ, म एक वर्षपछि तपाईँलाई पैसा दिन्छु, हो कि होइन भन्न त सक्छ नि त। 2079-80 मा तपाईँले बेच्नुभयो कुनै पनि सामान, अब सरी पर्चेजरले के भन्छ, जसले पर्चेज गरेको छ कस्टमरले के भन्छ तपाईँको कि म यो तपाईँलाई 2080-81 मा बुझाउँछु यो पैसा होइन भन्न त सक्छ। 2080-81 तपाईँले उधारो त बेच्न मिल्छ नि त होइन। त्यसो भए तपाईँले यो रेकर्ड कहिले गर्ने त? आज बेच्नुभयो तर पैसा एक वर्ष पछि आइरहेको छ, कहिलेको प्रफिट हो यो, कहिलेको इन्कम हो यो, तपाईँको कहिलेको इन्कम हो? बेच्नुभयो आज है, तर पैसा कहिले आइरहेको छ? एक वर्ष पछि आइरहेको छ। भनेपछि तपाईँको इन्कम कहिलेको हो यो? तपाईँहरूले भन्नुहोस् मलाई, कहिलेको इन्कम हो? कमन एभ्रिबडी भन्नु सबैजनाले, कहिलेको इन्कम हो यो? मानौ तपाईँको बिजनेसमा आज बेच्नु भएको छ, एक वर्षपछि पैसा आइरहेको छ भने तपाईँको इन्कम यो कुन इयरको हो? 80-81 को, 80-81 को। सञ्जीवजीले ओके, रञ्जनाजीले भन्नुभयो 79-80 को, ओके 80-81 को, ओके। अब यहाँ कोही पनि गलत छैन है, यदि कसैको होइन पर्सेप्सनको बेसिसमा हो नि त, तर यहाँ यही पर्सेप्सन एउटै रहोस् होइन। मानौ कोही मान्छेले के गर्छ, आज सेल गर्यो क्यास एक वर्षपछि आइरहेको छ भने कसैले यहाँको इन्कम बताइदिन्छ, किनकि ट्याक्स एक वर्षपछि तिर्नु पर्यो यहाँको इन्कम बतायो भने। अब त्यही केसेसमा यही मान्छेले होइन, जसले बेचेको छ यही मान्छेले उधारो लिएको छ, ओके, उधारोमा सामान लिएको छ, 2079-80 तर बाई गरेको छ है, तर पैसा पे कहिले गरेको छ? 2080-81। अब यो है, यो कहिलेको एक्सपेन्सेस हो? कुनै पनि सामान किनेको छ 2079-80मा र पैसा कहिले दिएको छ त? यही मान्छेले पैसा कहिले दिएको छ? 2080-81मा। भनेपछि यो एक्सपेन्सेस कहिलेको हो? एक्सपेन्सेस कहिलेको हो? आजको एक्सपेन्सेस हो। ओके, रुपेशजीले भन्नुभयो 79-80को। ओके, सबैजनाले यही मान्नुहुन्छ 79-80को तपाईँले आज उधारोमा किन्नु भएको छ भने सबैले यही मान्नुहुन्छ? विपनाजीले भन्यो 2080को, 80-81 भन्न खोज्नुभयो, क्यास यहाँ दिनुभएको छ भनेपछि 80-81। ओके, समस्या यहीँ आउँछ है, कहिले गर्ने कहिले गर्ने। जस्तै आज कुनै पनि एक्सपेन्सेस तपाईँले गर्नु भएको छ, आज कुनै सामान तपाईँले किन्नु भएको छ तर पैसा एक वर्षपछि दिनुभएको छ भने त्यो रेकर्ड कहिले गर्ने? अब धेरै विद्वान मान्छे होइन, बाटो मान्छेहरूले के गर्थ्यो, जस्तै कि आज सामान किन्यो भने होइन, उधारोमा पनि किनेको छ भने आज एक्सपेन्सेस मैले त किनिसकेँ, मेरो त सामान आइसक्यो, त्यही भएर एक्सपेन्सेसमा क्लेम गर्यो भने प्रफिट हाम्रो घट्छ, ट्याक्स कम तिर्नुपर्छ, त्यही भएर आज रेकर्ड गर्थ्यो। र यदि कुनै पनि सामान बेचेको छ होइन, आज बेच्नु भएको छ, पैसा एक वर्ष पछि आइरहेको छ भनेपछि यसले आजको बेचेको नभनेर पैसा त मलाई एक वर्ष पछि आइरहेको छ नि, त्यही भएर एक वर्ष पछिको रेकर्ड गर्छु र ट्याक्स त्यो बेला तिर्छु। यो आज मेरो पैसै आएको छैन, के को ट्याक्स तिर्ने, यसरी गर्थ्यो। भन्नाले आफ्नो प्रफिट अनुसार, आफ्नो प्रफिट जुन बेसिसमा भइरहेको छ त्यो बेसिसमा गर्थ्यो। कुरा बुझ्नुभयो? समस्या के आयो? समस्या के आयो? एउटै मान्छेले आफू किन्दाखेरि आजै रेकर्ड गर्ने, आफू बेच्दाखेरि एक वर्षपछि रेकर्ड गर्ने। कुरा बुझ्नुभयो? त्यही भएर ट्याक्स डिपार्टमेन्टले या कुनै पनि होइन, यहाँ दुईटा सिस्टम अफ अकाउन्टिङ हुन्छ, cash basis of accounting, accrual basis of accounting। र यो यदि कुनै एउटा बेसिस तपाईँले फलो गरिराख्नु भएको छ भने हरेक ट्रान्जेक्सनमा यही बेसिस तपाईँले फलो गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, यो झमेला नै हटाइदियो। ओके, अब तपाईँहरू धेरै यहाँ ट्याक्स डिपार्टमेन्टले भन्छ तपाईँहरू धेरै बोल्नुभयो अब होइन, आफ्नो मनमानी गर्नुभयो। अब हामीलाई यो यसरी तपाईँले अकाउन्टिङ राम्रो नगरेर चाहिँ हामीलाई धेरै ट्याक्स कलेक्ट गर्न गाह्रो भयो। त्यही भएर अब एउटा सिस्टम फलो गर्नुहोस् तपाईँले होइन, दुईटा सिस्टम अप्सन दिन्छु तपाईँलाई। ओके, के के अप्सन दिन्छु त? दुईटा सिस्टम अप्सन दिन्छु। एउटा हुन्छ cash basis of accounting, cash basis of accounting है, र अर्को हुन्छ accrual basis of accounting. Okay, accrual basis of accounting, accrual basis। अब क्यास बेसिस अफ अकाउन्टिङ यदि यो दुवै मध्ये कुनै एउटा तपाईँले एउटा ट्रान्जेक्सनमा फलो गर्नु भएको छ भने हरेक ट्रान्जेक्सनमा यही फलो गर्नुपर्ने हुन्छ। ओके, जस्तै कि इक्जाम्पलको लागि क्यास बेसिस अफ अकाउन्टिङ तपाईँले फलो गरिराख्नु भएको छ भने तपाईँले मानौ आज तपाईँले कुनै पनि सामान सेल गर्नुभयो, आज सेल गर्नुभयो, ओके, र यो क्यास आइरहेको छ 1 इयर पछि, आफ्टर 1 इयर आइरहेको छ भनेपछि तपाईँले ट्रान्जेक्सन कहिलेको रेकर्ड गर्ने? क्यास बेसिस अफ गर्ने, क्यास जहिले आइरहेको छ त्यो बेला रेकर्ड गर्ने। ओके, क्यास यहाँ आइरहेको छ भने यो बेला हाम्रो इन्कम भयो भनेर रेकर्ड गर्ने। र मानौ कुनै एक्सपेन्सेस तपाईँले गरिराख्नु भएको छ, आज एक्सपेन्सेस गर्नुभयो, बाई गर्नुभयो होइन, तर तपाईँले क्यास एक वर्ष पछि तिर्नु भएको छ भनेपछि क्यास कहिले तिर्नुभयो? एक वर्ष पछि तिर्नुभयो भनेपछि तपाईँको रेकर्ड कहिले हुन्छ? क्यास बेसिस अफ अकाउन्टिङ तपाईँले फलो गरिराख्नु भएको छ भने एक वर्ष पछि नै तपाईँको एक्सपेन्सेस पनि क्लेम हुन्छ। कुरा बुझ्नुभयो? क्यास बेसिस अफ अकाउन्टिङ भनेको क्यासको कारोबार कहिले भयो त्यो दिन रेकर्ड गर्ने है। जस्तै क्यासको कारोबार एक वर्ष पछि भएको छ भने त्यो दिन रेकर्ड गर्ने, क्यासको कारोबार आज भएको छ, जस्तै इक्जाम्पलको लागि एक वर्ष पछिको रेन्ट हामीले आज नै तिर्दियो भने कहिले रेकर्ड गर्ने? यो आज नै तिर्दियो क्यास, एक वर्ष पछिको रेन्ट एडभान्समा कहिले रेकर्ड गर्ने? कहिले रेकर्ड गर्ने? क्यास बेसिस अफ अकाउन्टिङमा आज रेकर्ड गर्ने होइन। मानौ हामीले कुनै पनि आज एक वर्ष बसिरहेको छौँ रेन्टमा मजाले, तर यो 2 वर्षपछि हामीले पेमेन्ट गर्यो भने कहिले रेकर्ड गर्ने क्यास बेसिस अफ अकाउन्टिङमा? हामीसँग अहिले पैसा थिएन, 2 वर्षपछि पेमेन्ट गर्यो, हामी बसिसक्यो होइन, एक वर्ष रेन्टमा बसिसक्यो भनेपछि कहिले रेकर्ड गर्ने यो क्यास बेसिस अफ अकाउन्टिङमा? 2 वर्षपछि रेकर्ड गर्ने। कुरा बुझ्नुभयो? क्यासको ट्रान्जेक्सन जहिले भइरहेको थियो त्यो दिन रेकर्ड गर्ने है। अब एकुरल बेसिस अफ अकाउन्टिङ, यो पनि एकदम सिम्पल छ है। अब एकुरल बेसिस अफ अकाउन्टिङ भनेको तपाईँको एक्चुअल खर्च कहिलेको छ है, त्यो बेसिस अफ अकाउन्टिङ भन्छ। एकुरल बेसिसले के भन्छ? एकुरलले भन्छ तपाईँले क्यास कहिले दिनुभयो त्यो मलाई मतलब छैन, तपाईँले खर्च कहिलेको गर्नुभयो। जस्तै इक्जाम्पलको लागि 2079-80को रेन्ट होइन, तपाईँ 2079-80मा एक वर्ष रेन्टमा बस्नुभयो। अब यो रेन्ट तपाईँले 5 वर्ष पछि तिर्नुहोस्, 10 वर्ष पछि तिर्नुहोस्, 15 वर्ष पछि तिर्नुहोस्, तपाईँको खर्च कहिलेको हो त? 2079-80कै रेन्ट त तपाईँले तिरेको हो नि त। त्यही भएर तपाईँको खर्च भनेको 2079-80को खर्च हो यो। र यही वर्षमा तपाईँले एक्सपेन्सेस, यही वर्षको तपाईँको एक्सपेन्सेस हुन्छ होइन। अब इक्जाम्पलको लागि मानौ तपाईँले कुनै पनि एडभान्समा रेन्ट लिनुभयो, एडभान्समा रेन्ट लिनुभयो, कहिलेको लिनुभयो? 2 वर्ष पछिको रेन्ट लिनुभयो तपाईँले भनेपछि कहिले लिनुभयो? 2 वर्ष पछिको लिनुभयो, आज लिनुभयो, तर कहिलेको? 2 वर्ष पछिको है। 2 वर्ष पछि तिनीहरू रेन्टमा बस्छ, तर एडभान्समा तपाईँलाई बुकिङ गरेर गर्नको लागि तिर्दिएको छ। त्यही भएर यो इन्कम कहिलेको हो त? 2 वर्ष पछिको इन्कम हो। त्यही भएर 2 वर्ष पछि रेकर्ड गर्ने इन्कममा। कुरा बुझ्नुभयो? जस्तै मानौ इक्जाम्पलको लागि तपाईँले कुनै पनि उधारो आज पेमेन्ट गर्नुभयो, कहिलेको उधारो थियो? 2 वर्ष अगाडिको या 1 वर्ष अगाडिको उधारो थियो भने त्यो 1 वर्ष अगाडि नै एक्रुअल बेसिसमा रेकर्ड भइसकेको हुन्छ। ओके, आज तपाईँले क्यास तिर्नुभयो, त्यसको कुनै पनि ट्रान्जेक्सन हुँदैन। यदि थोरै माथि तल भएको छ, जस्तै अब एक वर्ष अगाडि तपाईँले तिर्दाखेरि चाहिँ 1 लाख तिर्नुपर्ने हुन्थ्यो, आज तपाईँलाई इन्ट्रेस्ट तिरेर यदि 20,000 तिर्नुपर्छ भनेपछि यो वर्ष तपाईँले एक्स्ट्रा या कुनै फरेन करेन्सीमा भनौँ डलरमा पेमेन्ट गर्नु थियो तपाईँलाई, एक वर्ष पहिला पेमेन्ट गर्दाखेरि डलरको रेट 130 थियो, अहिले पेमेन्ट गर्दाखेरि डलरको रेट 133 छ भनेपछि तपाईँको जुन 3 रुपियाँको डिफ्रेन्स छ नि त्यो चाहिँ यो वर्ष रेकर्ड गर्ने है, तर बाँकीको जति छ त्यो पहिल्यै वर्ष रेकर्ड भइसकेको हुन्छ अलरेडी। ओके, कुरा बुझ्नुभयो? क्यास बेसिस अफ अकाउन्टिङ के हो र एक्रुअल बेसिस अफ अकाउन्टिङ के हो? क्यास बेसिस भनेको जहिले क्यासको ट्रान्जेक्सन हुन्छ, जस्तै आज मैले तपाईँले क्यास पे गरेँ या आज मैले क्यास रिसिभ गरेँ भनेपछि यो आज रेकर्ड हुन्छ। एक वर्षपछि क्यास पे गरेँ भनेपछि त्यो एक वर्षपछि रेकर्ड हुन्छ है, ट्रान्जेक्सन एक वर्षपछि रेकर्ड हुन्छ इन्कम या एक्सपेन्सेसमा। तर एक्रुअल बेसिसमा के हुन्छ? आजको खर्च हो, मैले क्यास जहिले पनि दिएँ त्यो मतलब भएन, आजै रेकर्ड हुन्छ। आजको इन्कम हो, मैले क्यास जहिले पनि लिएँ यो रेकर्ड आजै हुन्छ। जस्तै मैले कसैलाई उधारोमा बेचेँ, त्यो उधारो भनेको 5 वर्षपछि मलाई पे ब्याक गर्यो तिनीहरूले, यो इन्कम भनेको आजैको हुन्छ है। तर मानव पे ब्याक गरेन भनेपछि त्यो ब्याड डेप्टमा जान्छ होइन, जहिले ब्याड डेप्ट हुन्छ। अब लाग्छ कि आउँदैन होइन, अब लाग्छ कि मानौ कुनै पनि ब्याड डेप्ट र रिकभरीको एउटा ट्रान्जेक्सन हुन्छ है, जस्तै कि ब्याड डेप्ट भयो होइन। ब्याड डेप्ट भनेको कुनै पनि पैसा आउनु पर्ने तर आएन, भाग्यो त्यो मान्छे होइन। तपाईँले कसैलाई 2 लाख उधारोमा दिनुभएको थियो सामान, 2 लाखको सामान उधारोमा दिनुभएको थियो, त्यो मान्छे नै भाग्यो भनेपछि 50,000 दियो, 1.5 लाख लिएर भाग्यो, अब म दिन सक्दिनँ भनेपछि यो मानौ 3 वर्षपछि यो मान्छे भाग्यो होइन, 2 वर्षसम्म झुन्ड्या तपाईँलाई झुलाइरहेको थियो झुलाइरहेको थियो, तेस्रो वर्षमा भागि नै हाल्यो भनेपछि तेस्रो वर्षमा यो कति हुन्छ त? 1.5 लाख तपाईँले लिन बाँकी थियो, यो भनेको ब्याड डेप्ट भइहाल्छ। कुरा बुझ्नुभयो? ब्याड डेप्ट भइहाल्छ। र त्यसपछि फेरि मानौ एक वर्षपछि फेरि यो घर फर्कियो होइन, पैसा टन्नै कमाएर फर्कियो, त्यसपछि तपाईँलाई ए भाइ तपाईँको त पैसा मेरोमा बाँकी रहेछ, म तपाईँलाई तिर्दिन्छु, कति तिर्ने भनेपछि ल 1,50,000 बाँकी रहेछ, फेरि एक वर्षपछि तिर्दियो भने फेरि यो रिकभरीमा गयो। ब्याड डेप्ट भयो भने तपाईँको एक्सपेन्सेसमा क्लेम हुन्छ, त्यसमा ट्याक्स तिर्नु पर्दैन है, किनकि तपाईँको एक्सपेन्सेसमा क्लेम हुन्छ, प्रफिट एन्ड लसको एक्सपेन्सेस साइडमा रेकर्ड गर्यो भने अटोमेटिकली तपाईँको प्रफिट घट्छ है त्यति अमाउन्टले। र फेरि जब तपाईँले रिकभरी गर्नु भएको छ होइन, पछि गएर फेरि तपाईँले त्यो पैसा पाउनुभयो भनेपछि फेरि तपाईँको इन्कममा राख्नुपर्ने हुन्छ 1.5 लाख। ओके, र फेरि यसमा ट्याक्स दिनुपर्ने हुन्छ, किनकि पहिला तपाईँले ट्याक्स बचाइसक्नु भएको थियो एक्सपेन्सेसमा क्लेम गरेर। ओके, सबैले कुरा बुझ्नुभयो? क्यास बेसिस अकाउन्टिङ र एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेको सबैले बुझ्नुभयो? सबैले? यदि कसैलाई केही समस्या छ भने सोध्नुहोस्, हामी फेरि डिस्कस गर्छौँ। यस मजाले बुझ्यो है। क्यास बेसिस भनेको के त? यदि आजको दिनमा हामीले कारोबार गरिरहेको छौँ, आज किनबेच गरिरहेको छौँ, तर क्यास कहिले पे गरेको? आजै गरेको छ भने आजै रेकर्ड हुन्छ। एक वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि रेकर्ड गरेको त्यो क्यास यताउता गरेको भनेपछि, लेनदेन गरेको भनेपछि त्यो दिन रेकर्ड हुन्छ। एक्रुअल बेसिसमा कहिलेको ट्रान्जेक्सन हो यो, क्यास आयो, कहिले आयो कहिले गयो त्यसले फरक पर्दैन। तपाईँले ट्रान्जेक्सन कहिले गर्नुभयो, कुन वर्षको लागि गर्नुभयो, त्यो वर्षमा रेकर्ड हुन्छ। ओके, ठिक छ, यति कुरा छ है। र यही कुरा गर्ने हो है। यो ट्याक्स अकाउन्टिङ र टाइमिङ पहिला समस्या बुझियो, समस्या कहाँबाट क्रिएट भएको थियो होइन। बिजनेसम्यानहरू भनेको धेरै बाटो हुन्छ र बाटो मान्छेले सकेसम्म कम ट्याक्स तिर्न खोज्छ। त्यही भएर चाहिँ अब त्यो आफूलाई जहाँ जुन बेसिसमा फाइदा भइरहेको थियो त्यो बेसिसमा आर्ग्युमेन्ट दिन्थ्यो। त्यही भएर यो अब छुट्टै आर्ग्युमेन्ट नै सकाइदियो कि एक्रुअल बेसिस तपाईँले फलो गर्नु भएको छ भने हरेक वर्ष तपाईँले एक्रुअल बेसिस नै फलो गर्नुपर्ने हुन्छ। क्यास बेसिस तपाईँले फलो गरिराख्नु भएको छ भने हरेक वर्ष र हरेक ट्रान्जेक्सनमा क्यास बेसिस नै फलो गर्नुपर्ने हुन्छ। ओके, त्यही भएर यो झमेला नै सक्यो है। ओके, एउटा ट्रान्जेक्सनमा तपाईँले क्यास बेसिस गर्नुभएको छ भने सबै ट्रान्जेक्सनमा अब क्यास बेसिस नै फलो गर्नुपर्ने हुन्छ। ठिक छ? ओके, ठिक छ। अब यहाँ हेर्नुहोस्, at the time of filing कहिले यो सेलेक्ट गर्ने त होइन, त्यो जब तपाईँले रिटर्न फाइल गर्नुहुन्छ नि त्यो बेला चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ कि हामीले क्यास बेसिस अफ अकाउन्टिङमा फलो गरेको हो आफ्नो अकाउन्टिङ सिस्टम कि एक्रुअल बेसिसमा फलो गरेको भनेर। जब तपाईँको ट्याक्स रिटर्न फाइल हुन्छ, हाम्रो यसो यसो इन्कम छ, यति यति, त्यो जब डिटेलहरू प्रोभाइड गर्छौँ नि त्यसपछि तपाईँले त्यो हामीले cash basis of accounting follow गरेको या accrual basis of accounting follow गरेको त्यो एउटा अप्सन हुन्छ, त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, र यो भनेको टोटल इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन नम्बर 22 मा दिएको छ। ओके, इन्कम ट्याक्स एक्ट 2058, हाम्रो विक्रम सम्वत 2058 मा नयाँ इन्कम ट्याक्स बनेको थियो, त्यही भएर इन्कम ट्याक्स एक्ट 2058 मा सेक्सन नम्बर 22 मा यो कुराहरू दिएको छ। ओके, र यहाँ हेर्नुहोस् है, कुन कुनले चाहिँ कुन कुन फलो गर्नुपर्ने हुन्छ। जस्तै कम्पनीको लागि एक्रुअल बेसिस मात्र अप्सन हुन्छ, अरू अप्सन हुँदैन। कम्पनीले यो भन्न सक्दैन कि म क्यास बेसिस अफ अकाउन्टिङमा फलो गर्छु। किन भन्न सक्दैन कम्पनीले? किन कम्पनीले भन्न सक्दैन कि म क्यास बेसिस अफ अकाउन्टिङमा फलो गर्छु? किनकि कम्पनीको त्यत्रो उधारो हुन्छ होइन, त्यति उधारोमा लिएको हुन्छ। कम्पनीले नै त्यस्तो गर्यो भने त यति धेरै ट्रान्जेक्सन हुन्छ, कम्पनीले नै त्यसो गर्न थाल्यो भने त झमेला हुन्छ। त्यही भएर कम्पनीको लागि एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेको मात्र अप्सनमा हुन्छ। ओके, यहाँ हेरौँ है, इन्डिभिजुअलको लागि के के हुन्छ त? इन्डिभिजुअल इन्कम हेड इम्प्लोइमेन्टमा छ, इन्भेस्टमेन्टबाट कमाइरहेको छ एउटा इन्डिभिजुअलले भनेपछि यो cash basis of accounting follow गर्न सक्छ। जस्तै मानौँ कसैले जागिर गरिरहेको छ या कतै लगानी गरेर पैसा कमाइरहेको छ भने त्यसले इन्कम ट्याक्स भर्दा, त्यो इन्कम रिटर्न भर्दाखेरि चाहिँ त्यसले cash basis of accounting follow गर्न सक्छ, त्योसँग अप्सन छ र क्यास बेसिस मात्रै हुन्छ होइन। इन्डिभिजुअलको लागि इम्प्लोइमेन्ट इन्कम र इन्भेस्टमेन्ट इन्कममा एउटा मात्र अप्सन हुन्छ क्यास बेसिस। त्यसले भन्न सक्दैन कि म एक्रुअल बेसिस अफ अकाउन्टिङमा फलो गर्छु भनेर है। एउटा इन्डिभिजुअलले, एउटा सिङ्गल मान्छेले होइन कतै जागिर गरेर कमाइरहेको छ र कतै लगानी गरेर कमाइरहेको छ भने त्यसको एक्रुअल बेसिस अफ अकाउन्टिङ हुँदैन, क्यास बेसिस अफ अकाउन्टिङ मात्र हुन्छ। अर्को कुरा सोल प्रोप्राइटरसिप छ, तपाईँले एउटा घरेलुमा दर्ता गरेर तपाईँले बिजनेस गरिराख्नु भएको छ। ओके, घरेलुमा दर्ता गरेर बिजनेस गरिराख्नु भएको छ भनेपछि यसमा तपाईँलाई अप्सन हुन्छ कि क्यास बेसिसमा गर्नुहोस् कि एक्रुअल बेसिसमा गर्नुहोस्। किनकि घरेलुमा दर्ता गर्दा त्यति ठुलो बिजनेस हुँदैन होइन, ठिक्कको सानो बिजनेस हुन्छ र काम चलाउ बिजनेस हुन्छ। त्यही भएर जस्तै इक्जाम्पलको लागि पसल भयो, सानो होटलहरू भयो होइन, त्यस्तोमा चाहिँ तपाईँले क्यास बेसिस अफ अकाउन्टिङ पनि फलो गर्न सक्नुहुन्छ, एक्रुअल बेसिस अफ अकाउन्टिङ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। ओके, र जस्तै कि अब कुनै एग्रिकल्चर प्रडक्ट नै त्यो सप्लाई गर्ने, किनबेच गर्ने त्यो भयो तपाईँको बिजनेसहरू होइन, त्यो सोल प्रोप्राइटर भनेको एउटा आफ्नो नाममा घरेलुमा दर्ता गरेर बिजनेस गरेको। ओके, र पार्टनरसिप फर्मको लागि पनि दुईटै अप्सन एभाइलेबल छ, क्यास बेसिसमा पनि एभाइलेबल छ, एक्रुअल बेसिसमा पनि एभाइलेबल छ, बिजनेस गर्दा पनि इन्भेस्टमेन्ट गर्दा पनि पार्टनरसिप गरेर। ओके, अब कम्पनीको लागि चाहिँ यो cash basis of accounting available छैन। किन? किनकि ह्युज ट्रान्जेक्सन हुन्छ कम्पनीको र वर्षौमा करोडौँको ट्रान्जेक्सन भइरहेको हुन्छ, त्यसमा क्यास बेसिस अफ अकाउन्टिङ त्यो दियो भने त होइन कुनै वर्ष ट्याक्सै नतिर्नु पर्ला त्यो कम्पनीहरूलाई। ओके, कुनै वर्ष अब हामीले त क्यासै आएको छैन, यति धेरै प्लानिङ गरिदिन्छ फेरि तिनीहरूले, त्यसपछि ट्याक्सै कलेक्ट गर्न गाह्रो हुन्छ। त्यही भएर accrual basis of accounting follow गर्नुपर्ने हुन्छ कम्पनीहरूले। ओके, र कुनै पनि पार्टनरसिपमा तपाईँको 20 या 20 भन्दा बढी पार्टनरहरू छ भने त्यसलाई कम्पनी नै मानिन्छ र त्यसमा एक्रुअल बेसिस मात्रै हुन्छ। कुरा बुझ्नुभयो यति है। र कुनै पनि ब्याङ्किङ छ भने ब्याङ्किङको लागि छुट्टै नेपाल राष्ट्र ब्याङ्कले रेगुलेसन्स निकालेको हुन्छ, त्यही बेसिस फलो गर्नुपर्ने हुन्छ है। र कोअपरेटिभ सोसाइटी भनेको कुनै पनि कोअपरेटिभ सोसाइटीले यदि इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्टको इन्कम कमाएको छ भने त्यो चाहिँ क्यास बेसिसमा रेकर्ड गर्नुपर्ने हुन्छ। ओके, र क्वेसनहरू धेरै सिम्पल हुन्छ, तपाईँले अब मजाले गर्न सक्नुहुन्छ है। र यदि तपाईँले कुनै पनि बिजनेसमा आज क्यास बेसिसमा गर्नुहुन्छ है, कुन गर्दा राम्रो हुन्छ सर? जुन गर्दा पनि एउटै हो होइन, जुन गर्दा पनि एउटै हो। अब त्यही तपाईँलाई चाहिँ अब जस्तै इक्जाम्पलको लागि तपाईँको क्यासको बिजनेस, जस्तै तपाईँले अब एउटा प्रोप्राइटर हुनुहुन्छ होइन, अब तपाईँलाई कुन बढी त्यो जस्तै कि क्यासको कारोबार अब कहिले तपाईँलाई डिले आइरहेको छ क्यास, कहिले सुरुमै आइरहेको छ क्यास भनेपछि तपाईँको उधारो जस्तो धेरै बिजनेस छ भने तपाईँले क्यासमा गर्दा अलि राम्रो हो। यदि प्रोप्राइटर छ भने, अप्सन छ भनेपछि यदि तपाईँको यस्तो बिजनेस छ कि जुन कि पछि एकदमै पछि क्यास आउँछ, यस्तो यस्तो कस्टमर छ कि धेरै पछि क्यास पे गर्छ, कहिलेकाहीँ पे गर्दैन भनेपछि त्यो भनेको त्यो टाइममा क्यास बेसी अब अकाउन्टिङ फलो गर्दा राम्रो। किनकि अब कुनै ट्रान्जेक्सन तपाईँले गर्नु भएको छ, क्यास नै आएको छैन त बिजनेसमा मजै आएन र तर पनि ट्याक्स तिर्नु भएको छ भने त अलिक गाह्रो हुन्छ नि त होइन। प्रफिट देखिरहेको छ, बुक्समा प्रफिट देखिरहेको छ, तर एक्चुअलमा तपाईँको त्यो क्यासै आएको छैन। बुक्समा सबै सेल देखिरहेको छ। एक्रुअल बेसिसमा के हुन्छ, तपाईँले सबै सेल गर्नुहुन्छ, बुक्समा राख्नु पर्यो होइन, त्यो खातामा लेख्नु पर्यो, तर तपाईँको एक्चुअल क्यासै आएको छैन भनेपछि त गाह्रो हुन जान्छ, ट्याक्स तिर्नु पर्यो तर पनि, तर तपाईँको एक्चुअल इन्कम त आएको छैन, पैसै आएको छैन। त्यही भएर यदि यस्तो बिजनेस छ जहाँ चाहिँ तपाईँलाई चाहिँ क्यास पछि पछि आइरहेको छ, यस्तो कस्टमर छ जहाँ चाहिँ तपाईँलाई पछि पछि आइरहेको छ, धेरै पछि आइरहेको छ, ब्याड डेप्ट कहिले काहीँ भइहाल्छ, त्यस्तो बेला चाहिँ cash basis of accounting follow गर्दा ठिक हुन्छ तपाईँको बिजनेसको लागि। ओके, कुनमा बढीभन्दा कम ट्याक्स तिर्न सकिन्छ? ट्याक्स दुवैमा उति नै तिर्ने हो, बढी र कम ट्याक्स हुँदैन। आज न भोलि तपाईँले त्यसमा ट्याक्स तिर्नै पर्छ। ओके, भोलिकै दिनमा तपाईँलाई त्यो क्यास आयो भने ट्याक्स तिर्नु पर्दैन, ट्याक्स तिर्नुपर्छ है। ओके, त्यही भएर ट्याक्स सेम हुन्छ दुवैमा। ओके, यसमा यो कम ट्याक्स हुन्छ, त्यसमा त्यो कम ट्याक्स हुन्छ, त्यो हुँदैन। त्यो क्यास बेसिसमा मैले किन भनेको कि पछि यदि धेरै पछि तपाईँको आइरहेको छ भने तपाईँको इन्ट्रेस्टवाला पोर्सन चाहिँ बचिहाल्छ भन्न खोजेको। ओके, ट्याक्स दुवैमा सेमै हुन्छ होइन। दुवैमा अब एउटामा कम एउटामा बढी ट्याक्स भएको भए त सबैले कमवाला ट्याक्स त्यो ट्याक्स तिर्ने सेलेक्ट गर्थ्यो नि त, हो कि होइन? एउटामा कम अप्सन त्यो ट्याक्स तिर्ने अप्सन भएको भए त सबैले त्यही सेलेक्ट गर्थ्यो होइन। त्यही भएर अप्सनको कुरै आउँदैन त्यहाँ है। तर दुवैमा सेम ट्याक्स हुन्छ। त्यही हो, तपाईँको अब कस्तो टाइपको बिजनेस छ होइन, तपाईँको धेरै पछि क्यास आउने बिजनेस छ, उधारोमा धेरै काम गर्नुहुन्छ होइन, ब्याड डेप्ट धेरै भइरहेको छ, त्यो बेला क्यास बेसिसमा गर्दा राम्रो। तर एक्चुअल पर्फर्मेन्स मेजर गर्नुको लागि मेरो बिजनेस हरेक वर्ष कसरी भइरहेको छ, क्यास आओस् नआओस् त्यो क्यास त पछि आउनै छ होइन, तर एक्चुअल पर्फर्मेन्स मेजर गर्नुको लागि चाहिँ तपाईँले चाहिँ accrual basis of accounting follow गर्दा त्यो राम्रो हुन्छ, एक्चुअल पर्फर्मेन्स बिजनेसको लागि हेर्नको लागि। ओके, यदि बिजनेस कसरी पर्फर्म गरिरहेको छ, सेल त्यो इन्कमहरू त्यो वर्ष कति कति भयो, एक्चुअल त्यो वर्ष के के भएको, क्यास आओस् नआओस् त्यो छुट्टै कुरा हो, तर एक्चुअल पर्फर्मेन्स हेर्नु छ भने एक्रुअल बेसिस हेर्दाखेरि चाहिँ राम्रो हुन्छ है। किनकि तपाईँको ठ्याक्क एक्चुअल यो वर्ष मैले के गरेँ, कति गरेँ, कहाँ खर्च गरेँ, कति बेचेँ, कति सामान, त्यो सबै तपाईँको क्लियर पिक्चर दिन्छ है। र कुनै पनि तपाईँले मानौ पहिले cash basis of accounting follow गरिराख्नु भएको थियो, तपाईँलाई मजा आएन होइन, अकाउन्टिङ गर्न पनि मजा आएन, ट्याक्स तिर्न पनि मजा आएन, तपाईँले भन्नुभयो हेर्नुहोस् ट्याक्स डिपार्टमेन्ट मलाई मजा आइरहेको छैन यो बेसिसमा, अब मैले चाहिँ accrual basis of accounting follow गर्नु पर्यो होइन। Cash basis of accounting follow गरिराख्नु भएको थियो, अब मैले accrual basis of accounting follow गर्नु पर्यो भनेपछि तपाईँले पर्मिसन लिनुपर्ने हुन्छ। कोसँग पर्मिसन लिने? इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टसँग होइन पर्मिसन लिनुपर्ने हुन्छ। ओके, र ट्याक्स डिपार्टमेन्टसँग पर्मिसन लिनुपर्ने हुन्छ। र त्यसपछि चाहिँ यदि तिनीहरूले अप्रुभ गरिदियो र ठिक छ एक्रुअल बेसिस अफ अकाउन्टिङ अब फलो गर्नुहोस् भनेपछि तपाईँले सर्टेन एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ र त्यसपछि एक्रुअल बेसिस अफ अकाउन्टिङ तपाईँले फलो गर्नुपर्छ त्यो बेलादेखि। ओके, अब यहाँ हेर्नुहोस् कस्तो बेला तिनीहरूले अप्रुभ गर्छ होला होइन, कस्तो बेला तिनीहरूलाई जुन बेला फाइदा हुन सक्छ या यसो प्रेजेन्टेसनमा तपाईँको अलि राम्रो देखिन्छ होला या तिनीहरूलाई अलि सजिलो हुन्छ होला, त्यस्तो बेसिसमा तिनीहरूले अप्रुभ गरिदिन्छ होइन। तर यदि तिनीहरूलाई फाइदा भइरहेको छैन, घाटा भइरहेको छ, झन् अलिक कम्प्लिकेटेड भइरहेको छ भनेपछि त्यस्तो बेसिसमा तिनीहरूले अप्रुभ गर्दैन। होइन क्यास बेसिस फलो गरिराख्नु भएको छ त्यही फलो गर्नुहोस् होइन, त्यो भनिदिन्छ। यदि तर प्रेजेन्टेसनमा राम्रो भएको छ, तपाईँको कम्प्लिकेटेड अलिक कम भएको छ, सजिलो भएको छ, सहज भएको छ, त्यस्तो बेला अप्रुभ गरिदिन्छ। ओके है, त्यही भएर यदि चेन्ज पनि गर्न मिल्यो, तर फेरि एक वर्ष क्यास, एक वर्ष एक्रुअल, एक वर्ष क्यास, अर्को वर्ष एक्रुअल गऱ्यो भने भगाइदिन्छ है, ए भाग यहाँबाट भनेर भगाइदिन्छ है। त्यही भएर त्यसरी गर्न पाइँदैन। ओके, कुरा बुझ्नुभयो सबैले है? यस, सबैले कुरा बुझ्नुभयो?
क्यास बेसिस अफ अकाउन्टिङ बुझ्नुभयो, एक्रुअल बेसिस अफ अकाउन्टिङ बुझ्नुभयो, ब्याड डेट र रिकभरीको केस बुझ्नुभयो, होइन? ब्याड डेट र रिकभरीको केसमा के हुन्छ भनेपछि, जस्तै मानौ इक्जाम्पलको लागि म अहिले राम्रै इक्जाम्पल दिन्छु। जस्तै मानौ एले, होइन, एले के गर्यो? बीलाई उधारोमा सेल गर्यो। एले बीलाई उधारोमा सेल गर्यो, कति? 2 लाखको सेल गर्यो है, 2 लाखको सेल गर्यो। बीले के गर्यो र 50,000 6 महिनापछि दियो र अर्को 1.5 लाख लिनको लागि चाहिँ भाग्यो, होइन? 1.5 लाख दिएन, 1,50,000 लिएर भाग्यो, विदेश भाग्यो। पछि एक वर्षपछि या 2 वर्षपछि विदेशबाट फर्क्यो, टन्नै पैसा कमाएर। त्यो बेला चाहिँ 1.5 लाख यसलाई फेरि फर्काइदियो। त्यही भएर यो भागेको बेला एले केमा रेकर्ड गर्छ त? ब्याड डेटमा रेकर्ड गर्छ, ब्याड डेटमा रेकर्ड गर्छ र यो भनेको प्रफिट एन्ड लसको एक्सपेन्सेस साइडमा क्लेम गरिदिन्छ, लसेस एन्ड एक्सपेन्सेस साइडमा क्लेम गरिदिन्छ र यो 1.5 लाख भनेको यसको लस भइहाल्छ है। त्यही भएर प्रफिटबाट 1.5 लाख घट्छ, जति प्रफिट बाँकी हुन्छ त्यसमा ट्याक्स तिर्नुपर्ने हुन्छ। तर जुन बेला फेरि एक वर्षपछि मानौ यसले रिकभर गरिसक्यो भनेपछि, रिकभर गर्यो, होइन, जब बी फर्कियो त्यसपछि फेरि 1,50,000 रिकभर गर्यो भनेपछि जुन वर्ष रिकभर गर्यो त्यो बेला फेरि यो एले चाहिँ के गर्नुपर्ने हुन्छ? प्रफिट एन्ड लसको प्रफिट साइडमा 1.5 लाख रुपियाँ रेकर्ड गर्नुपर्ने हुन्छ। ओके, र 1.5 लाखले यिनीहरूको प्रफिट बढ्छ र यसमा फेरि ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, त्यो कन्डिसन हो। अनि ट्याक्स 50,000मा लाग्छ कि नै? ट्याक्स 50,000मा त लागिहाल्यो नि, मजाले लाग्यो, होइन? यो 2 लाख तपाईँले मानौ एक्रुअल बेसिस फलो गर्नुभएको छ कि क्यास बेसिस होइन, एक्रुअल बेसिस तपाईँले फलो गर्नुभएको। क्यास बेसिस भनेको त क्यास बेसिस यदि फलो गरेको यो 50,000 लिने बेला 50,000मा ट्याक्स लाग्यो, पछि यो 1.5 लाख जति आयो त्यो बेला तपाईँले रेकर्ड गर्दा भयो, होइन? ब्याड डेट तपाईँले रेकर्ड गर्नु परेन, होइन? क्यास बेसिस अफ अकाउन्टिङ, यो एक्रुअल बेसिस अफ अकाउन्टिङमा भनेको। क्यास बेसिस अफ अकाउन्टिङमा त जहिले क्यास आउँछ त्यो बेला ट्याक्स तिर्ने, तर एक्रुअल बेसिसमा त तपाईँको सुरुमै 2 लाखमा ट्याक्स लाग्छ नि त, होइन? एक्रुअल बेसिसमा सुरुमै 2 लाख ट्याक्स लाग्छ, किनकि यो वर्ष तपाईँले सेल गर्नुभएको छ है। तर पछि गएर त्यो पैसा आएन भने तपाईँले चाहिँ एक्सपेन्सेस र लसेसमा क्लेम गर्न चाहिँ पाउनुहुन्छ। ओके, कुरा बुझ्नुभयो सबैले? ओके है, अब क्वेसनहरू स्टार्ट गरौँ। धेरै क्वेसन छैन, एकदम सजिलो सजिलो क्वेसन छ र एक्जाममा आउने भनेको पनि यस्तै क्वेसन हो। एउटा 10 मार्क्समा तपाईँको कन्ट्र्याक्टको बेसिसमा क्वेसन आउँछ, कन्ट्र्याक्टवाला बेसिस। जस्तै कुनै पनि कन्ट्र्याक्ट तपाईँले 5 वर्षको लागि 10 वर्षको लागि लिनुभएको छ भनेपछि जसै जसरी कम्प्लिसन हुँदै जान्छ त्यसै त्यसरी त्यसको इन्कम पनि रेकर्ड गर्दै जान्छौँ पर्सेन्टेज बेसिसमा। ओके, त्यो अहिले गर्छौँ त्यो क्वेसन है। यो 1 नम्बर हेर्नुहोस् सबैले। ओके, 1 नम्बर सबैले एकचोटि पढ्नुहोस्, यो क्वेसन सबैले पढ्नुहोस् एकचोटि। पढ्यो भने धेरै बुझिन्छ है, धेरै मजाले बुझिन्छ कुनै पनि क्वेसनहरू। सो त्यही भएर एकचोटि पढ्नुहोस् एक मिनट। सक्यो भने भन्नु होला। भयो। ओके, यहाँ हेरौँ है। Makalu Company Limited purchase raw material at US dollar 15,000, US dollar 15,000मा होइन, US dollar 15,000मा purchase गरेको छ। ओके, पर्चेज गरेको छ र मेटेरियल, ठिक छ है। From UK in 2077-78, कहिले पर्चेज गर्यो त? 2077-78मा पर्चेज गर्यो। ओके, ठिक छ। The company charge expenses in its books in the rate of 120 per dollar है। कति चार्जेस गर्यो त? यसको कति चलिरहेको थियो? एक डलरको 120 रुपियाँ चलिरहेको थियो होइन, 120 चलिरहेको थियो। त्यही भएर कति एक्सपेन्सेस 2077-78मा कति एक्सपेन्सेस क्लेम गर्यो होला त? 2077-78मा कति एक्सपेन्सेस क्लेम गर्यो होला? कति एक्सपेन्सेस? 15,000 इन्टु 120 गर्नुहोस् त कति हुन्छ? 120 चलिरहेको थियो होइन, 15,000 थियो, 15,000 डलर 120मा, एक डलर 120को चलिरहेको थियो भनेपछि 2077-78मा कति रेकर्ड गर्यो होला? क्यालकुलेट गरेर भन्नु। 18 लाख हो, 18 लाख, ओके, 18 लाख भयो होइन। 18 लाख 2077-78मा हामीले पर्चेस गरेको भनेर बुक्समा रेकर्ड गर्यो होला, ठिक छ। अब however the payment was made in 2078-79, एक वर्षपछि पेमेन्ट कहिले गर्यो त है? पेमेन्ट डेट कति थियो त? पेमेन्ट डेट एक वर्ष पछि गर्यो, 77 2078 79मा पेमेन्ट गर्यो होइन। The rate of exchange rate at the time was 130। Rate कति भइसक्यो त? 130 रुपियाँ भइसक्यो रेट है। पहिला पर्चेस गर्दाखेरि रेट कति थियो? 120 रुपियाँ थियो, तर पेमेन्ट गर्दाखेरि $1 होइन, $1 is equal to rupees 130 भयो। भनेपछि यो वर्ष जुन बेला पेमेन्ट गर्यो त्यो बेला कति पेमेन्ट गर्नु पर्यो त? 19,50,000 पेमेन्ट गर्नु पर्यो है। 19,50,000 पेमेन्ट गर्नु पर्यो। ओके, अब यहाँ के भनेको छ? Calculate the difference, the exchange gain or loss that should be included in 2078-79। Okay, जुन बेला हामीले पर्चेस गरेको छौँ, यदि केही पनि दिएको छैन भने एकुरल बेसिस मान्ने। ओके, र यहाँ कम्पनी दिएको छ, यहाँ हेर्नुहोस् है, मकालु कम्पनी लिमिटेड। कम्पनीले कुन बेसिस फलो गर्छ? कम्पनीले कुन बेसिस फलो गर्छ? कम्पनीले मकालु कम्पनी, क्वेसन पढ्नुहोस्, एकुरल बेसिस फलो गर्छ। त्यही भएर यहाँ के क्यास बेसिस र एकुरल बेसिसको कन्फ्युजन छ? क्यास बेसिस र एकुरल बेसिसको कुनै पनि कन्फ्युजन हुन्छ? हुँदैन है। त्यही भएर यहाँ सुरुमै पढ्ने को छ, यो कम्पनी छ कि इन्डिभिजुअल छ कि के छ होइन, बिजनेस इन्कम छ। ओके, त्यही भएर यहाँ कम्पनी छ भनेपछि एकुरल बेसिसमा चाहिँ यसले नभने पनि हामीले एकुरल बेसिस नै फलो गर्नुपर्ने हुन्छ। ओके, यो कुराहरू भनेको आफैले बुझ्नुपर्छ। त्यही भएर यदि इन्डिभिजुअल छ, इम्प्लोइमेन्टमा कमाइरहेको छ, इन्भेस्टमेन्टमा कमाइरहेको छ भने क्यास बेसिस भयो होइन। यदि पार्टनरसिप छ भने दुवै अप्सन हुन्छ, प्रोप्राइटरसिप छ भने दुवै अप्सन हुन्छ, र यदि कम्पनी छ भने एकुरल बेसिस मात्रै हुन्छ। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, यो जतिमा पर्चेस गरेको छ, 15,000 डलरको पर्चेस गरेको छ 2077 78, त्यो 120 रुपियाँ त्यो बेलाको डलरको प्राइस थियो भनेपछि के यति 18 लाख भनेको त्यही बेला रेकर्ड गरिसक्यो होला एक्सपेन्सेसमा टु पर्चेस भनेर, त्यही बेला के रेकर्ड गरिसक्यो होला 18 लाख त्यही वर्ष। यस एकुरल बेसिस भनेको वर्ष त्यो खर्च त त्यही वर्षको छ, अलरेडी रेकर्ड गरिसक्यो होला। अब जुन वर्ष त्यहाँ पेमेन्ट गर्यो, एक वर्ष पछि पेमेन्ट गर्यो, एक वर्षपछि पेमेन्ट गर्दा त 10 रुपियाँ एक्स्ट्रा, एक डलरमा 10 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो भनेपछि यो खर्च चाहिँ कहिलेको हुन्छ त? यो खर्च चाहिँ कहिलेको हुन्छ? यो खर्च एक्सचेन्ज डिफरेन्स जुन छ नि, त्यो खर्च भनेको जुन वर्ष पेमेन्ट गर्नुभएको छ त्यो वर्षको खर्च हुन्छ। कुरा बुझ्नुभयो? जुन वर्ष तपाईँले पेमेन्ट गर्नुभएको छ त्यो वर्षको खर्च हुन्छ। त्यही भएर 18 लाख अलरेडी 77 78मा रेकर्ड गरिसक्यो। अब 78 79मा पेमेन्ट गर्दा एक्स्ट्रा 1.5 लाख 1,50,000 रेकर्ड गर्नुभएको छ भने यो 78 79मा लसेस अर एक्सपेन्सेसमा जान्छ। कुरा बुझ्नुभयो? यो 1.5 लाख एक्स्ट्रा जुन 1.5 लाख छ, जुन पेमेन्ट गर्दा एक्स्ट्रा कस्ट बियर गर्नुपर्नेको छ, त्यो भनेको चाहिँ पेमेन्टवाला इयरमा जान्छ। सबैले कुरा बुझ्नुभयो? 2078 79मा छ। र यसको नोट्सहरू म एकदम मजाले क्लियर गरेर दिन्छु तपाईँलाई है। अर्जुन सर नोट्स भन्ने टेलिग्राम च्यानल छ, त्यसमै सबै नोट्सहरू आउँछ, पिडिएफहरू है। ओके, सो एकदम बवाल नोट्स आउँछ, क्लियर भएर आउँछ है। र आज बेलुकासम्म नत्र भोलिसम्म यसको नोट्सहरू आइहाल्छ। ओके, हरेक च्याप्टर गर्छौँ, त्यसको एक दुई दिनमा, एक दुई दिनमा च्याप्टर सकिनेको एक दुई दिनमा चाहिँ नोट्स आइहाल्छ। ओके है, र त्यो तपाईँले इक्जामको बेला यो नोट्स हेरे पनि मजाले पास हुन्छ। ओके, हुन्छ, जो जो एड गर्नु भएको छ, जो जो एड हुनु भएको छ नि, एड भइहाल्छ है। ओके, कुरा बुझ्नुभयो? यो क्वेसन के इजी थियो, एकदमै इजी थियो। 2 मार्क्समा यस्तो क्वेसन आउँछ र 2 मार्क्स के ड्याङ्गै ल्याउन सक्नुहुन्छ मजाले, 2 मार्क्स ड्याङ्गै ल्याउन सक्नुहुन्छ मजाले यो क्वेसन आयो भने त होइन। 78 79मा कति रेकर्ड गर्ने होइन, त्यति मजाले 1.5 लाख रेकर्ड गर्ने भनेर छ। दिपेन्द्रजीले अगेन भन्नुभयो, यहाँ हेर्नुहोस् है, Makalu Company Limited purchase raw material USD 15,000 from, र यो अगेन होइन लेख्ने यसरी नै हो, म कसै लेख्ने त्यो अहिले बुझ्ने मात्रै हो क्लासमा है। त्यो रेकर्ड त्यो नोट्सहरू भनेको मैले क्लियर प्रेजेन्टेसनमा दिएको हुन्छु, इक्जाममा कसै लेख्ने भनेर। त्यही भएर जब नोट्सहरू आउँछ तपाईँले सर र पढ्नु होला। ओके, त्यही भएर त्यसै नै लेख्ने, जुन जसै नोट्समा प्रेजेन्ट गरेको छ त्यसै नै एक्ज्याक्टली लेख्ने, यो यसै नलेख्ने होइन। यो त बुझाउनको लागि मैले तपाईँलाई भनेको र नोट्समा हल्का एक्सप्लेनेसन गरिदिएको हुन्छ, यो यस्तो यो यस्तो भनेर। ओके, सो त्यसै लेख्दा हुन्छ। कुरा बुझ्नुभयो है? यो बुझाउने बेला त्यो पुरै एक्ज्याक्टली लेख्यो भने एकदम टाइम कन्ज्युमिङ हुन्छ कि, त्यही भएर यहाँ बुझ्नुहोस्, better to write in copy, write in my दिमागमा अहिले लेख्नुहोस्, नोट्समा त म तपाईँहरूलाई दिइहाल्छु। ओके, कुनै पनि सार्नु पर्दैन तपाईँहरूले है, कुनै पनि सार्नमा टाइम वेस्ट गर्नु पर्दैन, अहिले बुझ्नुहोस्, तपाईँको नोट्स चाहिँ आइहाल्छ। यदि कसैलाई सार्नै मन छ भने त सार्दा भयो, त्यसमा रोकटोक छैन, तर नोट्स चाहिँ आइहाल्छ है। ओके, यहाँ हेर्नुहोस् है दिपेन्द्रजी, तपाईँको 78-79मा यो कम्पनीले पर्चेस गरेको थियो, 15,000 डलरको पर्चेस गरेको थियो। त्यो बेला कति एक डलर कति रुपियाँ चलिरहेको थियो? 120 रुपियाँ चलिरहेको थियो। भनेपछि 2077-78मा र मेटेरियल पर्चेस गर्दाखेरि हाम्रो एक्सपेन्सेस भयो, हामीले पर्चेस गरेको हो 18 लाखको भनेर बुक्समा रेकर्ड गर्यो होला, 18 लाख रेकर्ड गर्यो होला। र पेमेन्ट चाहिँ एक वर्ष पछि गर्यो के, 2078-79मा पेमेन्ट गर्यो। 77-78मा पर्चेस गरेको थियो, पेमेन्ट चाहिँ कहिले गर्यो त? 78-79मा पेमेन्ट गर्यो है। त्यो पेमेन्ट गर्दाखेरि जुन एक डलरको 120 रुपियाँ पहिला चलिरहेको थियो पर्चेस गर्दाखेरि, त्यो चाहिँ 130 रुपियाँ भइदियो पेमेन्ट गर्ने बेला है। त्यही भएर एक डलरमा 10 रुपियाँ एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने पर्यो तपाईँले। अब मानौ इक्जाम्पलको लागि कोही युएसबाट तपाईँले सामान मगाउनु भएको छ, त्यसलाई त तपाईँले डलरमा पे गर्नुहुन्छ नि त, हो कि होइन? कि रुपिजमा पे गर्नुहुन्छ? होइन, मैले त 18 रुपियाँ 18 लाखको किनेको 18 लाख नै तिर्छु भनेर भन्न पाइन्छ? त्यसले त डलरमा लिन्छ, युएसबाट सामान लिनुभएको छ भने त्यसले रुपैयाँमा लिँदैन है। त्यही भएर तपाईँले डलरमा कन्भर्ट गरेर डलर पठाउनु पर्ने हुन्छ, यहाँ रुपैयाँ पठाउन मिल्दैन है, तिनीहरूले डलरमा मात्र एक्सेप्ट गर्छ। त्यही भएर पहिला डलर किन्नु पर्यो। अब 15,000 डलर किन्नको लागि पहिला 18 लाख लाग्थ्यो भने अब त्यही 15,000 डलर किन्नको लागि 19,50,000 लाग्छ। कुरा बुझ्नुभयो? त्यही भएर 18 लाख अलरेडी एक वर्ष पहिला रेकर्ड गरिसक्यो, अब 1,50,000 एक्स्ट्रा तपाईँले तिर्नु परेको छ यही 15,000 डलर किन्नको लागि। त्यही भएर यो वर्ष 78-79 पेमेन्टवाला वर्षमा 1.5 लाख रेकर्ड गर्ने। सर ब्याक वालाको पनि इन्कम इयर सेम? यस, सबैको इन्कम इयर सेम हुन्छ। ब्याक होस्, ट्याक्समा यस्तो हुन्छ कि म तपाईँलाई इयरकै कुरा गरिहाल्छु। यहाँ हेर्नुहोस् है, एउटा हुन्छ एसेसमेन्ट इयर है, एसेसमेन्ट इयर, एसेसमेन्ट इयर। यो एसेसमेन्ट इयर भनेको अहिले चलिरहेको पिरियड है। एसेसमेन्ट इयर भनेको 2080-81 असार मसान्तसम्म कुन एसेसमेन्ट इयरमा छौँ हामी अहिले? असार नसकेसम्म, श्रावणदेखि फेरि एसेसमेन्ट इयर चेन्ज भइहाल्छ। श्रावणदेखि एसेसमेन्ट इयर भनेको 2081-82 भइहाल्छ है। अहिले कुन एसेसमेन्ट इयर चलिरहेको छ त? 2080-81 चलिरहेको छ। श्रावण 1देखि 2080 श्रावण 1देखि लिएर असाढ अन्तिमसम्म चाहिँ, असाढ अन्तिम 2081सम्म चाहिँ, असाढ 31 भनौँ होइन, असाढ 31 2081सम्म चाहिँ यो भनेको एसेसमेन्ट इयर हुन्छ। ओके, र प्रिभियस इयर ट्याक्स भनेको हामीले जहिले पनि प्रिभियस इयरको क्यालकुलेट गर्नुपर्ने हुन्छ। किन प्रिभियस इयरको क्यालकुलेट गर्नुपर्ने हुन्छ? यो भनेको प्रिभियस इयर है। ट्याक्स भनेको कुन इयरको? हामीले बिजनेस कहिले गर्यो, कुन बेला अडिट गरिसकेपछि सबै डाटा आइसकेपछि पहिला पुरै वर्ष हामीले के के गर्यो, कति कमायो, कहाँ खर्च गर्यो होइन, कति प्रफिट भयो, कति लस भयो, त्योहरू पहिला यदि यही वर्ष हामीले बिजनेस गरिरहेको छ भने के यही वर्ष हामीले निकाल्न मिल्छ त्यो कुराहरू? वर्षै कम्प्लिट भएको छैन भनेपछि के हामीले पुरै प्रफिट पुरै इन्कमहरू निकाल्न मिल्छ त यही वर्ष? हाम्रो त वर्षै कम्प्लिट भएको छैन। के 80-81मा हामी छौँ भने यही वर्षको बिजनेसको ट्याक्स तिर्ने हो त हामीले? होइन। कहिलेको ट्याक्स तिर्ने? यदि बिजनेस गरिरहेको छ भने एक वर्ष अगाडिको ट्याक्स तिर्ने। ओके, किनकि त्यो वर्ष कम्प्लिट भइसक्यो, अब तपाईँहरूले पुरै हिसाब गर्न पाउनुहुन्छ। सो पहिला हिसाब गर्नुहोस् र त्यसको अब ट्याक्स बुझाउनुहोस्। त्यो वर्षमा के के कारोबार भयो एक वर्षपछि होइन, त्यो एसेसमेन्ट 2079-80 कम्प्लिट भयो भनेपछि ट्याक्स रेट पनि यही वर्षको लिने, ट्याक्स रेट पनि है यही वर्षको लिने र इन्कम त्यो यही वर्षको इन्कममा हामीले यो 2080-81मा चाहिँ हामीले ट्याक्स क्यालकुलेट गर्ने हो कि यो वर्षको सबै पहिला हिसाब गर्ने होइन। अडिट पनि यही वर्षको हुन्छ, यो बेला जसको अडिट भइरहेको हुन्छ एक वर्ष अगाडिकै पुरै अडिट हुने हो। यो कन्सेप्ट थाहा छ होइन? सबैलाई त थाहा होला नि त। यो एक वर्ष अगाडिको बिजनेसलाई यो वर्ष अडिट गर्छौँ हामीले। एक वर्ष अगाडि गरेको बिजनेसलाई एक वर्ष भन्नाले ठ्याक्क पछिल्लो वर्षको यो वर्ष ट्याक्स तिर्छौँ होइन। पुरै वर्ष कम्प्लिट भएपछि पो रेकर्ड सबै थाहा हुन्छ नि त हामीलाई, हो कि होइन? कि वर्षको बिचैमा चलिरहेको छ, बिचैमा रेकर्ड गरेर ट्याक्स त्यसरी तिरिँदैन। ओके, कुरा बुझ्नुभयो सबैले? सो प्रिभियस इयरको ट्याक्स हामीले तिर्ने हो। इन्कम भनेको जहिले पनि प्रिभियस इयरको क्यालकुलेट गर्ने हो र एसेसमेन्ट इयर फाइनेन्सियल इयरमा क्यालकुलेट गर्ने हो। कुरा बुझ्नुभयो? यसलाई एसेसमेन्ट इयर पनि भन्न सकिन्छ, फाइनेन्सियल इयर पनि भन्न सकिन्छ। सबैले कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? कमन एभ्रिबडी यार, सबैले के कुरा बुझ्नुभयो कि बुझ्नु भएको छैन? बुझ्नुभयो, ओके है। सो म कुरिरहेको हुन्छु।
यस आर्थिक वर्ष भनेको एसेसमेन्ट इयर भयो, फाइनेन्सियल इयर भन्ने भयो, र जुन बेलाको बिजनेसको क्यालकुलेट गरिरहेको छौँ होइन, त्यो भनेको प्रिभियस इयर भयो। त्यो क्वेसनहरूमा आउँछ प्रिभियस इयर भन्छ। अब तपाईँहरूले यो नसोच्नु होला कि प्रिभियस इयर भन्दैछ भने पछिल्लो वर्षको सोध्दैछ, जुन बेलाको ट्याक्स तिरेको त्यसको एक वर्ष अगाडि सोध्दैछ। होइन, हामीले ट्याक्स नै प्रिभियस इयरको तिर्ने हो। कुरा बुझ्नुभयो? ट्याक्स नै प्रिभियस इयरको तिर्ने हो हामीले, त्यो होइन कि एक वर्ष अगाडिको कुरा दिएको छ भनेर, ट्याक्स नै प्रिभियस इयरको तिर्ने हो है। त्यही भएर इन्कम भनेकै प्रिभियस इयरको हामीले क्यालकुलेट गर्ने हो। ओके है, बुझ्नुभयो होला कुरा है। त्यसपछि यहाँ 2 नम्बर हेरौँ है। 2 नम्बर एकदम इजी क्वेसन छ यो पनि, र यो पनि 2 मार्क्समा आउँछ, एकदम मजाको क्वेसन छ। Mister Rohit a furniture dealer है। अब रोहित छ, फर्निचर डिलर छ। ओके, रोहित फर्निचर डिलर छ। ओके, इन्डिभिजुअल छ, कम्पनी छैन है। रोहित छ, फर्निचर डिलर छ। Keeps his account on a cash basis. कुन बेसिसमा अकाउन्ट त्यो राखिरहेको छ त? क्यास बेसिसमा अकाउन्ट बनाइरहेको छ, ठिक छ। For tax purpose, okay, tax पर्पजको लागि क्यास बेसिसमा अकाउन्टिङ बनाएको छ। During income year 2078-79, he paid Rs 2 lakh as advance office rent for next year है। इन्कम इयर कहिले छ त? 78-79 मा he paid Rs 2 lakh as advance, के अरे advance office rent, advance office रेन्टको लागि एडभान्स तिरेको छ। Similarly he collected Rs 2 lakh from debtors of last year है। अब यसले के गरेको छ? 2 लाख भनेको एडभान्समा पे गरिदिएको छ है। यो भनेको एडभान्समा कुन इन्कम इयर छ त? 2078-79 हैन। भनेपछि कुन वर्षको लागि यसले तिरेको छ त? 78-79 मा एक वर्ष पछिको लागि एडभान्समा तिरेको छ। भनेपछि 2079-80 को लागि यसले तिरेको छ हैन, एडभान्समा तिर्दिएको छ। अब यहाँ हेर्नुहोस्, अफिस रेन्ट, एडभान्समा अफिस रेन्ट। अब similarly he collected Rs 2 lakh from debtors of last year. अब यसले के गर्यो? पछिल्लो जसको उधारो बाँकी थियो नि हैन, 2 लाख उधारो बाँकी थियो, यो भनेको उधारो डेटर्ससँग कलेक्ट गर्नुपर्ने पैसा थियो, 2 लाख नै थियो, पछिल्लो वर्षको थियो, यो लास्ट इयरको थियो। कहिले कलेक्ट गरेको थियो? 2078-79 मा कलेक्ट गर्यो। भनेपछि यो कुन वर्षको इन्कम हुन्छ हैन? कहिले कलेक्ट गर्यो? यो भनेको 2078-79 मा कलेक्ट गरेको छ है। ओके, कहिलेको छ त? 2077-78 को छ। भनेपछि क्यास बेसिसमा यो कहिले रेकर्ड हुन्छ तपाईँले मलाई भन्नुहोस् त? क्यास कहिले आएको छ? दुवै क्यास भनेको 2078-79 मा आएको छ हैन। एउटा क्यास एडभान्समा कलेक्ट गरेको छ, एडभान्समा income year to he paid, यो भनेको पेड गरेको छ हैन, एक्सपेन्सेस पेड गरेको छ, एक वर्ष पछिको लागि पेमेन्ट गरेको छ। तर रेकर्ड कहिलेको लागि हुन्छ? यो रेकर्ड कहिलेको लागि हुन्छ? 78-79 मा पेमेन्ट गरेको छ, क्यास बेसिसमा फलो गर्दैछ। कहिलेको एक्सपेन्सेस हो यो? क्यास बेसिसमा, क्यास बेसिसमा कहिलेको एक्सपेन्सेस हो? 78-79 को। एक्ज्याक्टली जहिले क्यास पे गरेको छ त्यो बेलाको एक्सपेन्सेस हो। एकदम सही भन्नुभयो। र अर्को कुरा, पछिल्लो वर्ष उधारो बेचेको थियो रे 77-78 मा हैन, उधारो बेचेको थियो, तर क्यास कहिले रिसिभ भयो यसलाई? 78-79 मा क्यास रिसिभ भयो। भनेपछि यो इन्कम कहिलेको हो? यो पनि 78-79 को। एक्ज्याक्टली क्यास बेसिसमा जुन वर्षमा क्यास आएको छ त्यही वर्षको इन्कम हो। कुरा बुझ्नुभयो है? यस, मजाले बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् है, त्यसपछि calculate the income or expenses that should be included in 2078-79। ठिक छ, त्यो इन्कम र एक्सपेन्सेस भनेको 2 लाख 2 लाख इन्कम हुन्छ, 2 लाख इन्कम हुन्छ, 2 लाख एक्सपेन्सेस हुन्छ हैन, भनेको दुवै 78-79 मै रेकर्ड हुन्छ। अर्को कुरा यहाँ हेर्नुहोस्, Rohit kept its account on accrual basis, what would be added or deducted in 2078-79। यदि यसले accrual basis of accounting follow गरेको भए हैन, accrual basis of accounting follow गरेको भए यो पेमेन्ट 2078-79 मा 2 लाख पे गरेको छ हैन, 2 लाख, र रिसिभ गरेको छ 2 लाख है, 2 लाख। तर यो कहिले रिसिभ गरेको छ? एकुरल बेसिस भएको भए यो एडभान्समा पेमेन्ट गरेको छ, कहिलेको लागि पे गरेको छ? एक वर्ष पछि पेमेन्ट गरेको छ। भनेपछि यो कहिले रेकर्ड हुन्छ त? एकुरल बेसिस। खर्च कहिलेको हो यो? एक वर्ष पछिको लागि एडभान्स आजै तिर्दिएको छ। खर्च कहिलेको हो? 2079-80 को खर्च हो। भनेपछि रेकर्ड कहिले हुन्छ? यो डेटमा रेकर्ड हुन्छ, हो कि होइन? यस। र अर्को कुरा, रिसिभ गरेको छ पछिल्लो वर्षको उधारो आज रिसिभ गरेको छ भनेपछि यो कहिलेको इन्कम हो? इन्कम त पछिल्लो वर्षको हो, हो कि होइन? 2077-78 को इन्कम हो।
भनेपछि रेकर्ड कहिले हुन्छ एकुरल बेसिसमा? 77-78मा रेकर्ड हुन्छ। के यो वर्ष कुनै पनि रेकर्ड हुन्छ? केही पनि रेकर्ड हुन्छ यो वर्ष एकाउन्टिङमा? केही पनि रेकर्ड हुन्छ यदि एकुरल बेसिस हो भने? हुन्छ? हुँदैन, हुँदैन, कुनै पनि रेकर्ड हुँदैन। कुरा बुझ्नुभयो? जिरो रेकर्ड हुन्छ, होइन? किनकि पेमेन्ट गरेको छ, कहिलेको पेमेन्ट गरेको छ? एक वर्ष पछिको लागि पेमेन्ट गरेको छ। रिसिभ गरेको छ, कहिलेको रिसिभ गरेको छ त? एक वर्ष अगाडिको रिसिभ गरेको छ। सो यदि एकुरल बेसिस हो भने 2078-79मा जिरो रेकर्ड हुन्छ। कुरा बुझ्नुभयो? र एक्सप्लेनेसनहरू सबै म नोट्समा दिइहाल्छु, त्यसको लागि टेन्सन नलिनुहोस्। खालि बुझ्नमा फोकस गर्नुहोस्, किनकि पछि गएर त्यो जति बुझेको छ नि त्यही काम लाग्छ। ओके, अब कन्ट्र्याक्ट बेसिसको कुरा अहिलेसम्म सबै बुझ्नु भएको छ सबैले? अहिलेसम्म सबैले सबै बुझ्नु भएको छ मजाले? यस, कसैलाई कुनै समस्या छ? केही नबुझेको कुरा छ अहिलेसम्म? सबैले बोल्नुहोस् यार, हैन? टुको फेरि यसको एकुरल्स बुझ्नु भएन? एकुरल्स बुझ्नुभयो? एकुरल्स भनेको सरोजी भर्खर आउनुभयो? सरोजी सुरुदेखि नै हुनुहुन्छ कि भर्खर आउनुभयो? सर आज क्लास यति गर्ने है, आज अफिस छिट्टै जानु छ। ओके, सुरुदेखि नै हुन्छ। आज यति नै, यो एकचोटि बुझाइदिन्छु, त्यसपछि कन्ट्र्याक्टको बेसिसवाला भोलि गरौँला है। कन्ट्र्याक्ट बेसिसवाला चाहिँ भोलि गरौँला। ओके, र भोलि नै नयाँ च्याप्टर पनि सुरु गरौँला। कन्ट्र्याक्ट बेसिसमा गरौँला, त्यसपछि भोलि नै नयाँ च्याप्टर पनि सुरु गरौँला। यो च्याप्टर लगभग सानै छ, सो एकचोटि म फेरि सर रिभाइज गरिदिन्छु है। ओके, सबैजना एकचोटि सर रिभाइज गरिदिन्छु। यहाँ 2 नम्बरमा पहिला बुझाइदिन्छु म है। यहाँ हेर्नुहोस् है, यो एकचोटि म क्वेसन पढेर बुझाइदिन्छु। यहाँ हेर्नुहोस्, मिस्टर रोहित होइन, एउटा रोहित चाहिँ furniture dealer keeps his account on a cash basis for tax purpose. Tax पर्पजको लागि अकाउन्ट बनाइरहेको, ट्याक्स पर्पजको लागि क्यास बेसिसमा अकाउन्टिङ बनाउँछ। क्यास बेसिस भनेको जहिले क्यास रिसिभ गर्यो तहिले इन्कम मान्ने, जहिले क्यास पेमेन्ट गर्यो तहिले एक्सपेन्सेस मान्ने, होइन? त्यही भएर यहाँ हेर्नुहोस्, ड्युरिङ इन्कम इयर 2078-79, अहिले इन्कम इयर 2078-79मा हुनुहुन्छ। He paid Rs 2 lakh as advance of his rent for next year. एक वर्ष पछिको लागि पेमेन्ट गरेको छ, आजै पेमेन्ट गरेको छ, इन्कम इयर 2078-79मा पेमेन्ट गरेको छ, तर कहिलेको लागि? एक वर्ष पछिको लागि पेमेन्ट गरेको छ। क्यास बेसिसमा छ भने यो कहिलेको एक्सपेन्सेस हुन्छ त? आजै क्यास पे गरेको छ भने आजै एक्सपेन्सेसमा रेकर्ड हुन्छ। त्यही भएर 2078-79मा क्यास पेमेन्ट गरेको छ भने 2078-79कै यो एक्सपेन्सेसमा क्लेम गर्छ। ओके, अब अर्को त्यसपछि के भनेको छ है, similarly he collected Rs 2 lakh from debtors of last year. Last इयरको debtors भनेको जसलाई हामीले उधारोमा सामान दिएको थियो होइन, जोसँग पैसा लिन बाँकी थियो त्यसलाई भन्छ डेटर्स है। अब he collected Rs 2 lakh from debtors of last year. Last इयरको जति डेटर्स थियो नि होइन, 2 लाख कसैलाई उधारोमा हामीले सामान दिएको थियौँ, उधारो बाँकी थियो। अब त्यसको कलेक्सन हामीले आज गरेको, क्यास बेसिसमा कहिले रेकर्ड गर्ने त? आज क्यास आएको छ भने आज रेकर्ड गर्ने। 78-79मा क्यास आएको छ भने 78-79को इन्कम भयो त्यो। कुरा बुझ्नुभयो? क्यास बेसिस छ भने दुवै आज पेमेन्ट गरेको छ आजै एक्सपेन्सेसमा क्लेम गर्ने, आज रिसिभ गरेको छ भने आज यही वर्ष इन्कममा क्लेम गर्ने। त्यही भएर यो क्यास बेसिस छ भने 78-79कै यो दुवैको इन्कम भयो है। अब अर्को कुरा एकुरल्स बेसिस भनेको एक, अब यसले अगाडि के भन्छ, calculate the income or expenses that should be included in 2078-79। ठिक छ, यहाँसम्म क्यास बेसिस थियो है। अब had Mister Rohit kept his account on a accrual basis, यदि मिस्टर रोहितले एकुरल बेसिसमा अकाउन्टिङ राखेको भए है, यदि मिस्टर रोहितले एकुरल बेसिसमा अकाउन्टिङ राखेको भए चाहिँ what would be added or deducted in 2078-79 होइन। यसले भन्यो हामीले क्यास बेसिस बुझिसक्यो, तपाईँले आउँछ अब। तर यदि मिस्टर रोहितले एकुरल बेसिसमा अकाउन्टिङ मेन्टेन गरेको भए 78-79मा जुन यो यसले पेमेन्ट रिसिभ गरेको छ, जुन यसले पेमेन्ट गरेको छ 78-79मा, त्यही वर्षमा दुवै पेमेन्ट रिसिभ पनि गरेको छ, पेमेन्ट पनि गरेको छ है। अब यदि यसले एकुरल बेसिस अकाउन्टिङ फलो गरेको भए 78-79मा रेकर्ड कति गर्थ्यो यसले होइन, 78-79मा कति रेकर्ड गर्थ्यो त? यो वर्षको ब्यालेन्स सिटमा यसले कति या यो वर्षको प्रफिट एन्ड लस एकाउन्टमा कति अमाउन्ट हाल्थ्यो यसले भनेको 78-79मा यदि एकुरल बेसिस भएको भए। भनेपछि एउटा फर्स्ट कन्डिसन के दिएको छ, पेमेन्ट आज गरेको छ, रेन्टको लागि एडभान्समा पेमेन्ट गरेको छ, तर कहिलेको लागि पेमेन्ट गरेको छ? एक वर्ष पछिको लागि, 79-80 को लागि पेमेन्ट गरेको छ। एकुरल बेसिस छ भने रेकर्ड कहिले गर्छ? एकुरल बेसिस छ भने रेकर्ड कहिले गर्छ? जुन वर्षको लागि पेमेन्ट गरेको छ त्यो वर्ष गर्छ। क्यासले फरकै पर्दैन, जहिले पनि क्यास आओस् जहिले पनि क्यास जाओस्, हो कि होइन? एकुरल बेसिस छ भने यो 2079-80 को लागि पेमेन्ट गरेको छ भने यो वर्षमा रेकर्ड हुन्छ। त्यही भएर payment advance rate of payment कहिले जान्छ त? 78, 79, 80मा। यो 78, 79मा केही पनि आउँदैन। पेमेन्ट यो वर्ष गरेको छ तर कहिलेको लागि? एक वर्ष पछिको लागि। त्यही भएर यो वर्ष केही पनि क्यासले फरकै पर्दैन, जहिले दियोस् त्यो फरक परेन एकुरल बेसिसमा। खर्च कहिलेको, कुन वर्षको खर्च हो त्यसमा डिपेन्डेन्ट हुन्छ। ओके, त्यही भएर 79-80 कोमा जान्छ, यो वर्ष कुनै पनि रेकर्ड भएन। र अर्को इन्कम आएको छ तपाईँको 2 लाखको इन्कम आएको छ। इन्कम कसरी आएको छ? डेटर्सले तपाईँलाई पेमेन्ट गरेको छ, तर कुन वर्षको डेटर्स छ, कुन वर्ष तपाईँले उधारोमा बेच्नुभयो? लास्ट इयर्स उधारोमा बेच्नु भएको छ। त्यही भएर लास्ट इयरको आज यो वर्ष इन्कम भएको छ। त्यही भएर कहिले यो वर्ष रेकर्ड गर्ने कि पछिल्लो वर्ष नै रेकर्ड गर्ने? लास्ट इयरको डेटर्सको पैसा आज आएको छ, क्यास आज आएको छ, तर इन्कम कहिलेको छ? लास्ट इयरको छ। त्यही भएर लास्ट इयर नै रेकर्ड गरिसकेको हुन्छ हामीले, यो वर्ष कुनै पनि रेकर्ड गर्नु पर्दैन। कुरा बुझ्नुभयो अब है? त्यही भएर 78, 79मा कुनै पनि रेकर्ड हुँदैन है। सबैले कुरा बुझ्नुभयो? अब बुझ्नुभयो होला पक्कै। र यो कन्ट्र्याक्ट बेसिसमा एउटा 10 मार्क्सको क्वेसन छ है, यो चाहिँ हामीले भोलि गर्छौँ। ओके, यस। र आज हाम्रो ट्रायल क्लास सक्यो।